हो भन्नु पर्यो।
हो भन्नु पर्यो।
चालकको विषयमा सानो हकहितको रोजगार जे भाडा छैन।
उसमा मेन विषय भनेको डबल टेम्परेचर अनि यो तलबको कुरा हो होइन।
होइन, ठिक छ, त्यो कुरामा चाहिँ
भत्ता रुचाएर खाने त आफ्नो उयो कुरो हो नि।
भत्ता त आफ्नो उसले गरेर खाने।
हामीलाई पनि ठिक छ।
लिखेर देखाउनु।
लेखेर दिनु पऱ्यो नि, एक हप्तापछि आउनु तपाईँ बाटा। हामी बौला हो, मान्छु नि त। अब हाम्रो त नभुलि हाम्रो त के भयो त, के होइन के।
लेखित हुनु पर्यो। अस्ति पनि त खै त कति गते 6 गते भनेको थियो होइन, त्यो बेला खै त के भयो?
अब 6 गते त्यहाँ त्यत्रो चिज उयो हामी गरेर लिएर सुरेन्द्र पौडेल दियो, एमडिसी गयो। अब सुशील भट्टराईले मलाई थाहै छैन भन्छ।
आजको माग भनेको हाम्रो त यस्तो हो कि लिखितमा दिनु पऱ्यो हामीलाई, यति गते यति वार्ता आउनु पऱ्यो भनेर होइन।
एक्ज्याक्टली मैले भन्नु खोजेको त्यो हाम्रो विराटनगरबाट आउँछ, अमलेखगञ्जबाट आउँछ, जनकपुरबाट आउँछ, हाम्रै छ नि त अहिले गाडी पहिला जस्तो कमजोर होइन। ऐन श्रम मन्त्रालयमा दर्ता भएको हाम्रो नि उस हो। अस्ति भर्खर गरिरहेको छ, त्यसै हो त अमलेखगञ्ज समातेर लगेको सबै स्टाफ सिस्टाफ त्यो टेबल चाहिँ सही बस्ने चाहिँ त्यहाँ त सब समातेर लग्यो कि। अनि हाम्रो छ नि त, मैले यहाँ कागज पठाएको पत्र आएँ तुरुन्तै छोडिदिएँ। अब त्यो हो नि, हाम्रो नि दर्ता भएको संस्था हो त आज। हाम्रो ढुवानी व्यवसाय जस्तो हो त्यस्तै हो हाम्रो। हाम्रो त ऐनमा श्रम ऐनमा छ,
सबैमा दर्ता भइसक्यो भने।
दर्ता भइसकेको सङ्घ पो हो त।
ल सुरु दाइ, कार्यक्रम सुरु गरौँ, ल कार्यक्रम सुरु गरौँ, ल सब यता ल।
ल ल ल ल ल बस्नु बस्नु चालक सहचालक साथीहरूलाई पहिलो नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ केन्द्रीय अध्यक्ष तर्फबाट म भनाइहरू राख्न चाहिँ चाहन्छु तपाईँहरूको माझमा। म के हो भन्दाखेरि जुन यो 15 गतेबाट नेपाल ढुवानी व्यवसाय महासङ्घले पिडिओ लिन, अनि त्यसपछि 18 गतेबाट चाहिँ डिलर राष्ट्रिय एसोसिएसनले तेल उठाएन, त्यसको साथ हाम्रो नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले पनि दियो। हिजो 12 अम्लेजगञ्जमा चाहिँ अस्ति शुक्रबारको दिन हाम्रो इकाइ अम्लेजगञ्जले चाहिँ लिखित रूपमा चाहिँ 12 क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 2 मा चाहिँ बुदागत रूपमा हाम्रो मागहरू बुझायो। त्यसको बोधार्थ ढुवानी व्यवसाय महासङ्घ, पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसन, अनि ढुवानी बारा, चितवन अनि यो मकवानपुरको पनि पर्यो। त्यहाँ सबैलाई हामीले बोधार्थ दिएको छ। त्यो बोधार्थको रूपमा सबैलाई दिँदाखेरि हिजो नेपाल आयल निगममा केन्द्रीय कार्यालयमा बैठक बस्यो। बैठक बस्दाखेरि ढुवानी व्यवसाय महासङ्घका प्रतिनिधि, नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनका प्रतिनिधि र ग्यासको पनि छुट्टै छ, उहाँहरूको तिनवटा गरेर अहिले जोइनमा चाहिँ उहाँहरूको आन्दोलन घोषणा गरेको थियो। उहाँहरू तिनैजना बसेको छ। अनि त्यो बस्दाखेरि निर्णय चाहिँ के भएको छ भन्दाखेरि एउटा कुरा हाम्रो मागहरूको विषयमा म तपाईँहरूलाई पहिला म प्रस्तुत गर्छु। हाम्रो नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले मागहरू के के थियो भन्दाखेरि जुन यो चालकहरूलाई डबल परिरहेको छ नि, त्यो डबल चाहिँ तिर्न नसक्ने स्थितिले गर्दाखेरि डबल कुनै हालतमा पनि तिर्दैन भन्ने एउटा माग। अनि जुन यो अहिलेको यो महँगीको भत्ता वृद्धि भइरहेछ, अनि त्यसलाई मध्यनजर गरेर तलब भत्ता चाहिँ चालक सहचालकलाई चाहिँ नेपाल श्रम ऐन अनुसारको तलब भत्ता पाउनु पर्ने भनेर हाम्रो माग। र अर्को हाम्रो चालकहरू चाहिँ दिनरात नभनी घाम पानी नभन्दाखेरि पनि 47-48 डिग्रीमा गएर चाहिँ तेल ल्याउनु पर्ने, तर तलब भत्ता चाहिँ एकदम न्यून भन्नै पर्दाखेरि 8,000 10,000मा चाहिँ काम गर्नु परिरहेको स्थिति। एउटा ट्याङ्कर चलाएर रात दिन नभनेर खटेर अनि आफ्नो घर परिवारलाई नि पाल्नु नसकिरहेको स्थितिमा, कुनै चालकहरूले पनि गाडी चलाउनु नसकेको स्थितिमा मध्यनजर गर्दै अनि हाम्रो अर्को एउटा माग जुन यहाँ थानकोट डिपोबाट गाडी लोड भएर पेट्रोल पम्पमा चाहिँ पेट्रोल पुऱ्याउनु जाँदाखेरि रिङ रोडभित्र छिर्न नदिने ट्राफिकहरूले भन्दाखेरि अति प्रदूषणशील पदार्थ भनिन्छ, तर पनि रिङ रोडभित्र नछिराउने अनि समातेपछि कागजपत्र लिइदिने अनि अर्को 2 घन्टा 3 घन्टा त्यसै ट्राफिकहरूले बाटोमै राखिदिने चाबी थुतेर। हो त्यसको विषयमा पनि हामीले कुरा उठाएको छ। म यहाँ आज ध्यान आकर्षण चाहिँ हाम्रो चालक सहचालक साथीहरू के हुन्छ, हामी एकजुट भयो भने यो हाम्रो माग पुरा हुन्छ, एकजुट भएन भने यो हाम्रो यो आजबाट गर्न गइरहेको हामीले यो बन्द भन्दा नि हामीले यो साँचो चाहिँ ढुवानी व्यवसायी महासङ्घले साँचो हस्तान्तरण एउटा कार्यक्रम हामीले यहाँ आजैबाट सबैको मिटिङबाट कार्यक्रम बनाउँछौँ। त्यो साँचो हस्तान्तरण बानेश्वरमा गएर गर्न जाने अनि चाहिँ त्योबाट नै हाम्रो मागहरू पुरा भएन भने हामी सबै गाडीहरू लिएर गएर अम्लेजगञ्ज हुन्छ कि न त यहीँ डिपोमा छोड्ने। सम्पूर्ण चालकहरू नेपाल अधिराज्यभरिमा 2200जना चाहिँ चालकहरू छ, त्यसै गरेर लोकल ड्राइभरहरू 200 भन्दा बढी होला, सहचालक त्यति नै हुन्छ। त्यसको चाहिँ रोजगारको चाहिँ जिम्मा कसले लिने भनेर नि यो साँचो हस्तान्तरण पनि ढुवानी व्यवसाय महासङ्घलाई गएर हामीले गर्ने। अहिलेको यो महँगीमा गर्दाखेरि एउटा जुन मिस्त्रीहरूको पनि एउटा सीमित ड्युटी हुन्छ, हेर्नुहोस् कि 9 बजीदेखि 5 बजीसम्म कि 8 बजीदेखि 5 बजीसम्म गर्दाखेरि उहाँहरूको तलब भत्ता हेर्नुहोस् दिनमा 1000 रुपियाँभन्दा बढी उहाँहरूले कमाउँछ। उहाँहरूको ड्युटी our पनि एउटा काम गर्ने पनि चाहिँ फिक्स टाइम छ, 9 बजीदेखि 5 बजीसम्म होस् या 10 बजीदेखि 5 सम्म हाम्रो यो चालकहरूको नै के चाहिँ ड्युटी our पनि छैन। तपाईँको तालपर रातको 12 बजी पनि कुद्नु परिरहेको छ, घाम पानी पनि भनेको छैन, बिहानको 5 बजी पनि कुद्नु परिरहेको छ। तर त्यसै कुदे अनुसार पनि श्रमको सम्मान हुनु पर्यो। श्रम अनुसारको चाहिँ हामीलाई पनि चाहिँ हाम्रो तलब भत्ता चाहियो, अरू हाम्रो केही पनि माग होइन। हाम्रो श्रमको चाहिँ सम्मानका साथ हामीको श्रमको चाहिँ तलब भत्ता चाहियो। त्यो पुरा नभइन्जेलसम्म हामी चाहिँ यो अमलेखगञ्ज, थानकोट डिपो, जनकपुर, पोखरा हुँदै हामी भैरवा, नेपालगञ्जमा चाहिँ सबै ठाउँमा चाहिँ हामी यो हाम्रो यो पेट्रोलियम ट्याङ्कर चालक सङ्घबाट चाहिँ गएर चाहिँ यो अब यो साँचो हस्तान्तरण या हामीले अब यो गाडी नै चलाउन नसक्ने स्थिति भएको कारणले भनेर चाहिँ यो कुरा चाहिँ नेपाल आइल निगम माझमा हामी राखेर ढुवानी व्यवसाय महासङ्घलाई चाहिँ साँचो हस्तान्तरण एउटा कार्यक्रम राखौँ। र म भन्न के चाहन्छु भने हामी एकजुट भयो भने हाम्रो माग पुरा हुन्छ, हामी एकजुट भएन भने हाम्रो माग पुरा हुँदैन। त्यस कारणले यसमा चाहिँ तपाईँ सम्पूर्ण चालक सञ्चालक र लोकल हाम्रो चालक साथीहरूकोमा म विनम्र अनुरोध गर्न चाहन्छु, नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको तर्फबाट हामी सबैले चाहिँ हामीलाई हाम्रो यो माग पुरा गर्नको लागि चालक साथीभाइहरूले चाहिँ सहयोग गर्छ भन्दै विश्वास दिँदै आजको यो अब यो साँचो हस्तान्तरण या हाम्रो मागको चाहिँ पत्र फेरि पनि नेपाल आयल निगम 3 नम्बर प्रदेशको प्रमुखज्यू र केन्द्रीय कार्यालय बगरमलमा चाहिँ हामीले एउटा चिठी ड्राफ्ट गरेर फेरि पनि आज पनि दिने निर्णय यही एउटा मासबाट गर्ने निर्णय गरौँ। र पछि गएर यहाँ हामी कोहीलाई चालकहरूलाई कसैलाई पनि यो प्रशासनको दबाब आएर के गर्यो भने हामी सबैजना एकजुट भएर अमलेखगञ्ज, मेन थानकोट, पोखरा सबैमा चाहिँ हामी चालकहरू एक भएर चाहिँ हामी यो चाहिँ एकदम विनम्र हिसाबले हामीले चाहिँ यो कुनै पनि यो आन्दोलनको रूपमा होइन कि हामीले काम गर्न नसक्ने भएको कारणले साँचो हस्तान्तरण भएर लोड गाडी नै सबै यहीँ थन्काएर साँचो हस्तान्तरण भएर हामी चाहिँ यो बानेश्वर या सोहोरको घर घरमा चाहिँ हामी साँचो चाहिँ हस्तान्तरण गरौँ। अब यो भन्दै हजुरहरूको पनि राय के छ भने राखौँ र बुँदागत रूपमा चाहिँ हाम्रो समस्याहरू टिप्दै गरेर अनि सबै कुरा चाहिँ एउटा हामीले बुँदागत रूपमा चाहिँ यहाँ प्रदेश प्रमुख र केन्द्रीय कार्यालयमा चाहिँ बुझाउँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
अरू कसैको राय छ भने एकपल्ट भयो।
साथीभाइहरू कसैको राय सल्लाह के छ यसो बोलिदिनु होला।